यहाँ भाइ जापान जानको लागि तयारी हुँदैछ।
यो दामी हो।
फ्लाइट चाहिँ भोलि मात्रै हो।
झोला प्याक गर्ने मान्छे हिरा दिदी नै हुनुहुन्छ।
म चाहिँ होइन दाइ हो, विशेष गरेर म चाहिँ यहाँ
दाइ नि अस्ति दिदी नै अस्ति नै रसीको पालामा पनि तपाईँ नै हुनुहुन्थ्यो नि त।
उसले कस्तो पट्याउँछ भनेर मात्रै हेर्दैछु म चाहिँ।
सानो मात्रै आँट्ने
ल है हाम्रो सुरु
मूल्याङ्कन हुँदैछ है।
विदेश गएर मान्छेले पट्याइ हेर्नु।
पट्याइ हेर्नु
यो के हो बाबु? यहाँ हुन्न के सानो?
पखान पखाइएन यो पात हो के
फोटोकपी गर्ने क्या अहिले?
मैले खोला खाएर पार निकाल्दै
टिकट टिकट हो के
के नै हो गर्नु
को सानो दाइ खोइ यता हेर्नु त दाइ, यता हेर्नु न।
भित्र
तपाईँ साँच्ची रुनु हो र? नरुनु न हे, अहिले के रोइरह होला है, छोरा गएकै छैन त्यसै रुने।
नरुनु चाहिँ अहिले के सुरु गर्नु है, भोलि जानु छ।
अँ के मेरो छोराले पनि प्याक गर्नु हो,
छोरालाई नै हालिदिने म त्यहीँ, मामासँगै पठाइदिने छोरालाई त्यहीँ हालेर सुटकेसमा।
के हालिदिन्छु जान्छन् चढेर जान्छ।
जाऊ है मामासँग जाऊ है।
जापान जाने होला उहाँ।
यहाँ चिरो झोला गरिहाल्नु, अहिले अर्को आएपछि यहाँ बस्ती खान हुँदैन।
केजी रहेछ यो होइन
30 केजी के
के
ल त्यो मात्रै
यो मात्रै
खोइ त्यो त जोखेन नि त।
टेन्सन पर्छ।
सबै सही
जोखेर ल्याउँदै भन्यो होला नि त।
ढाका टोपी लाउने चाहिँ उहाँ चाहिँ
झिक्दिन्छ।
बाबुको 27 केजी भएको छ।
झोला प्याक गर्दै हुनुहुन्छ छोराको लागि।
28 29 केजी भयो भने केही फरक पर्दैन।
यो के हो?
350 केजी हालिदियो।
त्यो ड्याडीलाई दिनु।
त्यो यता नि त्यो 30 30 31 किलो भयो भने 30 30 पैसा तिर्नुपर्छ।
यहाँ के के हो?
यो यहाँ दोहोरा सुरुवाल यहीँ होला।
के हुनु
त्यहाँ दोहोरा सुरुवाल देखाइन
ए यो के हो? यो दोहोरो चाहिँ छ होइन? त्यो त च्यातेरै
कोट पाएँ मैले भने
ए हाम्रो सुटकेस त अहिले खोलिदिइसक्यो।
के हो त मलाई
ओपन भइसक्यो सुटकेस होइन? कोटै छ कति किलोको त?
तर लाउने लुगाहरू
हजुर
के के हाल्नु
बेलुन
सुरुमै भर्यो।
त्यो त यता ह्यान्ड क्यारीमा हालिदिने हो क्या हो?
ठिक गरिदिनु ल।
तिनवटा ल्याउनु होला।
यो त उहाँ राधिका छोरालाई हो क्या।
क्या
हुन्न
ए
यहाँ तिनवटा रोजितको के आकाश आएको जस्तो पनि थियो नि त, अनि त्यसले नभएर यो चाहिँ नयाँ ल्याइदियो क्या एउटा चाहिँ। मलाई बच्चा दिदीभाइ सेल्फी देखेन नि त, यता देखा।
देख्यो।
अनि सक्छ त कसरी?
प्याकिङ गर्ने बेला कालो टोपी लाउनु पर्दो रहेछ। सुटकेस प्याक गर्ने बेला कालो टोपी लाउनु पर्छ अरे जापान जाने भाइको
लुगाको ट्यागहरू त
सबै 29 भन्दा तल हुनुपर्छ है।
सुटकेस।
1 केजी बढी भयो भने एयरपोर्टमा कि पैसा तिर्नुपर्छ कि झिकिदिन्छ।
त्यही भए 29 भन्दा तल चाहिँ होइन, 30 भन्दा तल 28 29मा।
होइन 28 29 भयो भने भन्छ। होइन एक जोडा लुगा दियो भने अट्छ क्या नानी।
त्यहाँ त जम्मा 3 केजी मात्र भनेको।
साबुन
ए 3 केजी भएर के भयो उतै हाल्नुहोस् भन्छ, यसरी फाल्ने उता गएर निकाल्ने हो। पेटी खोल्नुहोस् भन्छ, जुत्ता खोल्नु थाला जुत्ता भन्छ,
जुत्ता खोल्नु भन्छ, सबै जुत्ता सुत्ता सब खोल्नु।
जुत्ता पेटी सबै खोल्नु पर्यो हो।
पर्स भए त्यहाँ राख्नुहोस् भन्छ, आफूले वाच गरिरहनु पर्छ।
ग्लासले स्लासले मोबाइल सबै।
फेरि
एकछिन खोल्दा कभरमा हाल्नु, कभरमा हाल्नु साबुन सेम्पू
कतिवटा हाल्ने साबुन
यस्तोमा मिल्छ होला मिल्दैन।
त्यही हाल्ने क्या, चाउचाउ हाले पनि के हाले पनि।
खोइ थाहा छैन। अनि लुगा यो हाल्ने बाबु
कुकरहरू राख्नु न कुकरहरू, कुकरहरू फ्रिजमा
अनि लुगा त छोडिदिनु, अहिले होस्टेलले दिइहाल्छ।
त्यो गर्दा हुन्न,
खै थाल
त यहीँ रुमकै लिएर जाने भनेर।
थाल किन थाल पनि चाहिन्छ त।
फाल्न त फाल्छ एयरपोर्टमा खै दुध पारिन्छ पोटरहरूले।
प्लास्टिकको फालिदिनु भइहाल्यो नि त है।
अब
प्लास्टिक फाल्दै हाल्दैन
प्लास्टिक फालेर नि त सबै कपडा यतैपट्टि दिएको छैन नि त,
ए हेर्छु न, यता पनि नाति नाति
होइन, अनि दिनु होला नि त प्लास्टिक।
दिँदैन।
कता गोला
किन धेरै प्लास्टिक हाल्नु
दिन्छ दिन्छ,
नहुँदैन सकिन्छ के
दिनु त मै खाइदेऊ नि त, दुध दिएर
खै खै त्यो बुवाले माया गरे
म आएको कति नि खाला।
अर्को खोइ अर्को तन्ना, अर्को तन्ना खोइ सुत्ने बेला मलाई
हिँडाले चाहिँ किनेर लिएर आइदिनु भएको
डेरी खै होला
सम्झिँदै सुत्दै गएर
हालिसक्नु भयो।
मम्मी ड्याडी खै।
जाने होइन राम्रो
अन्त भाइ
हुन्छ,
गोर्खा गोर्खा जाने हो।
हुन्छ, पाल्टा लाउने बेला र यो गर्ने बेला चाहिँ सम्झिँदैन, अरू बेला नसम्झिने।
आज दसैँ तिहार त्यही
दुइटै उस्तै उस्तै रहेछ नि।
नाम मात्रै फरक हो कि।
उसलाई दसैँमै मन पर्यो।
मैले त्यो लान्न भनेको थिएँ, मैले जग्गा लाँदैन। अब त्यो जग्गा खोल्न आउने
खै फिट भयो त लुगा लानु हुँदैन, हामीलाई फिट भयो म छोडेर कम्पनी अर्डर गर्नुपर्छ अब।
छोरोको लुगा चाहिँ बाउलाई ठिक हुन्छ कि हुन्न है यहाँ।
नाप्दै आउँदैन। यो जग्गा यो भएको जग्गा नै हाल्ने
ठिकै भयो, ठिकै भयो।
हुन्छ
त्यही लगाउँ न त, नभए
ए गच्छ देखेर।
कस्तो राम्रो देखेको।
भोलि चाहिँ बाउसारै टाइट हुन्छ कि
अँ भुँडी चाहिँ बाउ छोराको उस्तो उस्तो रहेछ।
हो क्या। यो वायर दिएको के
तिर जाँदाखेरि हल्का हुन्छ नि त।
हाले छैन जुत्ता, हाले छैन।
क्या जुत्ता त हाल्नै बाँकी छैन यहाँ छ
ओ यता ल्याऊ जुत्ता, यहीँ कालो जुत्ता त यहीँ यहाँ छ अझै।
एकवटा जुत्ता छ क्या,
जुत्ता एकवटा
एउटा हालेको
एकवटा।
खै खै यसको
त्यसको चाहिँ कहाँ पो यहाँ
यसो खै यता ल
थाल हाले छैन।
हाल त अट्छ, हाल अट्छ। सामान अब यहाँ हाल्ने सामान के असरी बेचेर रोजी
यो नि हो
अँ त्यो नि हो, यो नि हाल्ने
होमवर्क पनि त्यहीँ हालिदिनु पर्छ क्या असरी।
फर्छ खै
त्यसमा हाल्न ह्यान्ड क्यारीमा हाल्नु।
भाइ, त्यसमै हाले के हुन्छ र?
कुनमा कुनमा
हुँदैन होला त्यो ह्यान्ड क्यारीमा क्या।
यसमै
अँ
स्याम्पू साबुन
अर्को
बाहिरतिर साबुन खाँसी उस गर्दैन नि त।
अब युट्युबमा हाले हुन्छ कि त्यतिकै खोल्दै नदिँदैन।
अनि अघि तपाईँले निकाल्ने के के भन्नु?
होइन, मैले त्यो सबै हाल्ने भने
स्याम्पू यो मसिनो सामान त यसमा हाल्यो नि हुन्छ, यसमा हाल्ने सामानै भएन अब।
छ अझै
खै त्यो एउटा कोट होइन र
कोट छ।
यी जकेट छ,
छ यो यहाँ छ नि, ओर्ने लुगा नि हाल्नु पऱ्यो यहाँ।
क्या
ओढ्ने लुगा नै अटायो भने त ओढ्ने नै हाल्दैन हो क्या। यो मेरो हाल्दैन फेरि।
ओके,
यो लाउने होइन
त्यो लगाउने ब्याग मैले।
त्यो लाउने हो।
अब यो हाल्दैन त, यो ज्याकेट यो दुइटा यी
अनि खै त्यो ऊ चाहिँ त्यो अर्को पार्टी चाहिँ
यहाँ यहाँ
यो चाहिँ के हो?
त्यो
त्यो खर्साङ मात्रै हो मेरो
त्यो त अफिसबाट दिएको
यसमा हालेर अनि
होइन, चिसोबाट जोगिने हो कि तातोबाट जोगिने हो?
त्यहीँ हालेर बेटारिदिनु नि।
होइन, चियाबाट जोगिएको उनीहरूबाट
होइन, मुख दुख्यो।
मुख धुने कुरा हो त्यो।
मुख धुने
मजा त एक जोर मात्रै, यो डल्लो मात्रै है अरू
छ हाले अलिक दिएको खै
दुई जति तिन जति होइन, मैले
देखाइन, मजै देखाइन। त्यही एक जोर मैले बटाएको
एउटा सेतो पनि छ।
के त्यहाँ परेछ नि।
हाले छैन।
ए ल
हामीले भेटा खाएन है, ऊ छ
हराउला है हराउला।
को लाने होला?
यो फाल्दै हुन्न?
अनि त्यसै
यो पेन्सिल हाल्यो।
अँ
पेन्सिल हाल।
पेन्सिल त यही झोला हो।
अनि फेरि पन्नी जाडो हाल्नु।
गाडी पढ्न खै
गाडो पनि भएको एकपट्टि भएको देखाइ नि।
पछाडि भएन क्या।
छिटो हुने छ।
म
त्यो किन्न पर्यो भने
उहाँ न्यु रोडको मेलामा हामी चाहिँ
कहाँबाट लिएर आएको रहेछ त?
ओ ड्याडलाई पनि चाहिएर ऊ
होइन हो भने जुत्ता घरमा किने हो। अब यो कुन कुन घरमा पाउँछ थाहा भएन।
यो सेम्पू
फोटो खिच्नु, फोटो
फुट्छ कि फेरि
त्यही चाउचाउसँगै हाल्दै हुन्छ भने क्या।
खोज्दैन भने केले गर्छ त्यो एयरपोर्ट?
आउँछ त हालेको नि।
त्यही त अहिले चाउचाउ हाल्ने हो नि
ए मुनि
त्यो त यहाँ नि हाल्ने हो नि त।
त अझै,
त्यहीँ हाल्ने हो चाउचाउ नि।
जुनमा हाले पनि हाल्ने, तर चाउचाउ हाल्ने बेलामा
ल भेटेपछि
ल हाल्दै जोख्दै गर, हाल्दै जोख्दै गर भने।
त्यो मन्दरहरू सँगसँगै हाल्ने क्या।
ओइ जोख्न त,
के सम्झिरहेको
यो हाल्छ नि जकेट दुइटा। के हो
खै त के
यो ज्याकेट यहीँ छ।
यो?
त्यो डह्रो छ
त ड्याडी जस्तो लानु मिल्छ
चाउचाउ यस्तो हो, त्यो दिँदैन होला।
अलिकति यो त रिक्स हुन्छ जस्तो लाग्छ मलाई।
त्यो नलाने हो।
बत्ती सुत्ती लान त
कसले दिएको छ यो?
यसलाई
त्यो नलाने कि लाने
सेतो टी सर्ट त अघि यहाँ नि त्यो त फेरि दुइटा
अफिसको गिफ्ट।
यही दिए, यो तिनवटा
छ त, यो नि हो
अँ एउटा टी सर्ट
पक्कै पक्कै। यो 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 चाउचाउ सबै त्यो झोला हाल्नु हुँदैन।
अलिकति त्यसमै अलिकति त्यसमा
यो त उहाँ गएर अन्तिममा थेला पार्ने लगेछ।
होइन, यसमा हाल्ने होला नि चाउचाउ।
ए अँ त्यो त्यो
त्यसमा नि दुई चारवटा हाल्यो, त्यसमा पनि अलिअलि हाल्यो।
अँ
कति केजी भयो जोख्नु पर्छ होला एकछिन।
हाल्ने
यहाँ नि हाल्ने दुई चारवटा।
है बाहिर लगेर जोख्नुपर्छ अरे यहाँको।
होइन, अब यो त प्याक हुन लाग्यो, यो त अब प्याक हुन लाग्यो।
ल भेटौँ ल है।
यो कटुवा चाहिँ छुट्टो छ नि त एउटा
मसला
मसला ससला नि छ नि।
ल यो नि
जाउसान माम पकाऊ।
यो हालेर अनि माथिबाट त्यो लगाइदियो क्या। हो त्यो यति मात्रै हाल्ने यहाँ चाहिँ।
अँ यो त वहाँ पुग्ने हो। यो सबै हालेर काम छैन।
यो काँचो खाना नमिल्ने चाउचाउ हो नि त होइन, अनि त्यो काँचो खाना मिल्ने जस्तो चाहिँ त्यो
कहाँ त्यो खै कहाँ मिल्छ नि।
त्यो भयो भाइ।
ए
बाबु त यो
यो त एकैचोटि त्यहाँ जापान एयरपोर्टमा आफूले बुझ्ने बेला पाउँछ होला। त्यही स्टिकर टाँसिदिन्छ एयरपोर्ट छिर्नु त
अनि त्यो उमा नि दिँदैन ट्रान्जिटमा।
ट्रान्जिटमा यो भेट्दैन नि।
भेट्दैन नि, उति मात्रै।
म आउँदा त त्यो पनि म त नेपाली एयरपोर्टमा आएर भेटेँ हो।
त्यो नि त्यो त आफैले त्यो अब ह्यान्डब्याग भएपछि भित्र राख्नु पर्ने पऱ्यो चाहिँ।
कुनै कुनै
अब आफै राख्नु
त्यो आफू माथि त्यो उमा हाल्न मिल्थ्यो।
धेरै त्यहाँ होमवर्क पेपरहरू चाहिँ एकदम राम्रो राम्रो होइन।
ए
ल पहिला यति मात्रै गरौँ एकचोटि,
जोख्नु चाहिँ
ल
अनि त्यहाँबाट कति के रहेछ ल्याउनु त यता।
फेरि झिकेर पऱ्यो भने झिकेर
बाहिर जोखेको
अँ यहाँ त मिल्दैन भने
त्यो यसलाई मेन्टेनेन्स त गर्नुपर्छ है। डोरी किन ल्याउनु पर्ने।
किन बान्ने?
अँ
बान्न भन्दा नि प्लास्टिक भयो त है।
प्लास्टिक त पाइन्छ अहिले, पाउनु त।
रसी डोरी रन्जिताले ल्याएको डोरी भयो
बाँध्नु त के बाँध्नु त लाँदा भइहाल्छ नि, त्यो फेरि बाँधेर लाँदा र बित्थै जान लान्छ नि। अनि उताबाट आउँदा पो उता
बाबु त्यस्तो नगर न सानो।
बाँध्न हुँदैन नि त्यो एउटा
भाँचिन्छ क्या।
त्यो त अब छोडेर आउने त।
प्लास्टिकको के अरे ऊ पाइन्छ नि तल
त त्यो प्लास्टिकको।
छैन होला, यो त्यति पुगेको छैन, यही सानो बनाउँदा ठिक्क है।
होइन क्या
अँ यो अझै उठ्नु पर्यो, पुगेन मेरो हिसाबमा।
र अब कहाँ उचाल्ने नि अब ढक
ल उता उता भाइ छ है तैँले उता हुँदैन उठेर त्यो बाहिर
पऱ्यो
अझ 2-3 मिनट टर्छ जस्तो।
एकछिन
ह्यान्डब्यागमा हाल।
कि ठुलो लान्छस् त रोजी?
के
पर्दैन पर्दैन ब्ल्याङ्केट
ब्ल्याङ्क
अह
त्यो कालोहरू
कहाँ ठुलो लानु,
पर्दैन, यही भयो हुन्छ कि।
कालो भए
उ त्यो के त तल एउटा कालो एउटा त्यो बिचको सेतो, माथि एउटा कालो गयो कि यो
ड्याडीलाई भन न छोरो,
ल आज म बनाइदिन्छु।
के लानु होइन?
ड्याडीले भन्नु।
के बनाउनु छोरो?
त
हँ के बनाउने?
देखा त मैले
हँ
अब
के बनाउनु भन्नु?
ए खोला ल खै यो त
केटाहरू भोक लाग्यो भने मर्ने
यहाँ सुन्नु के बनाउनु भने?
चाउचाउ लिएर आउँदैछ
अब गयो
हँ
के भन्छ।
भन्नुहोस्, थप्जाले लाँदैछु भोक लाग्यो भनेर।
चाउचाउ हालेको छ।
सबै बाँडेर कहाँ
त्यो चाहिँ निकाल्नु तौलिया छ।
यसलाई फेरि अर्कोमा
त्यो
यहाँ
हालिदिनु एउटा चाउचाउ त्यसमा कहाँ छिरा
हाल्नु त यस्तो ग्याप ग्यापमा
ल हालौँ हालौँ।
छिरा त छिरा। अनि उँधो उँधो छिरा के यहीँ माथि टोकरीमा छिरा त कामै भएन नि। ऊ त्यहाँ हाल्दै क्या, ऊ त्यहाँ त्यसमा मिलाएर त्यो माथि
चाउचाउ
यहाँ हुन्छ होला नि त।
त्यहाँ हो, त्यहाँ हालेर अनि यसो फिलाएर हाल त।
यहाँ हाल्छ, यहीँ हालेको थियो रसीको उकालोमा।
त्यही भने मैले त्यहीँ हालिदियो नि त है रसीको पालामा।
सबै यहाँ कतिवटा आयो माथिको
यो के अरे खोल्नु पर्दैन वहाँ गएर?
कुन यो
क्या के पर्दैन
अँ यो त दिँदैन क्या बाटोमा।
होइन क्या,
त्यो बाटोमा झार्दैन
के खोल्नु त्यसलाई
चेक गर्नु,
हामी चाहिँ 500 जाने बेला त खोल्थ्यो नि त भनेर।
बोल्दैन।
चेक गर्नु पर्दैन।
खोल्दैन लगेर त्यो जो उसमा
त्यो डबल नहाल, डबल नहाल, त्यसो हाल। सिङ्गल अहिले यसरी लाउँदाखेरि यसरी मात्रै पुटुक्क हुन्छ। हो सिङ्गल सिङ्गल हाल्छ लाइन गरेर।
कतिवटा 15वटा पुग्छ त्यहाँ, 15वटा त्यहाँ 7वटा।
अब यहाँ अर्को यहाँ फेरि त्यहाँ नै हाल्न पऱ्यो नि, यहाँ बाटोमा खान्छ कोही त।
म त बाटो खाने नि छैन
बाह्र हान झोला हाल्ने
होइन,
छ यहाँ हो आधी कार्टुन
कार्टुन नै भने अझै।
स्याम्पू नि हाल्नु नि त,
अँ स्याम्पू नै हाल्छ। खोइ अरू कता
ए ल अब
यही मुनि पऱ्यो होला सायद।
कहाँ हो?
उहाँ भाइ पछाडि फुट्छ कि भन्छ हौ, फोटो हुन्छ
लाम बनाऊ न। यिनीहरू त शर्माको हो, त्यसरी फिजाएर हाल न मिलाएर हो त्यसरी सबै अहिले त्यहाँ माथि मात्रै पुटुक्क हुन त खाना चाहिँ। साथी नाना झोला लिएर गयो। कति बजी दिनुपर्छ जान्छ? 9 बेला।
यहाँ हाल्ने त त्यहाँ हाल्ने त त्यति भयो है।
यहाँ चेन खोल्नु न त, अलिकति ठुलो हुन्छ त्यो खोलेर
ठुलै भयो बनाएन
बनाएन, नबनाएको
बनाउने यो चेन खोलेपछि बल्ल
नबना नि त, किन ठुलो बनाउनु?
मैले ठुलो नबनाएको के ल अहिले।
यसलाई ऱ्यापिङ गर्ने प्लास्टिक पनि पाउँछ होला नि, पाउन त होइन?
पाउँछ।
कहाँतिर पाउँछ होला?
तर ऱ्यापिङ गर्नु यो त्यो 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 उचाल्नेमा यतिकै लाग्छ।
फेरि फेरि यस्तो हुनसक्छ कि ऱ्यापिङ गऱ्यो भने फेरि के के रहेछ भनेर फेरि खोल्न लाग्यो भने उहाँ
अँ ऱ्यापिङ गर्ने होइन, यसमा ऱ्यापिङ गर्ने होइन यहाँ त
सानो बनाउनु आउँदैन नि।
बोल्न त मैले जाने थिएँ डोरी मैले चाल पाएँ, मैले उहीँ दिन घरमा रहन्छ डोरी मलाई यादै भएन।
यसले भयो भयो भयो
घरमा
अरू केही छ र
अनि यो टवेल छ, यो औषधि कहाँ हालिदिने?
छैन।
औषधिहरू? खै
उताबाट
त्यहीँ हालिदिनु त्यो दौरा सुरुवालभित्र।
यहाँ यो भित्र हालिदिउँ न, यो यसको कोटभित्र, यसको
बाबु
त्यहाँ यहीँभित्र हालिदिनु। एउटा प्लास्टिक पोको पर्दैन नि त्यो।
यहाँ हाल्नु नि।
तर यसमा हालिदियो भने दौरा सुरुवाल भिजेपछि
यहाँ के अँ के सबै यहीँ
ओ त्यो ऊहरू हाल्नु पर्दैन
पट्टै सुक्ने।
भाइ यहीँ छ है त्यो कोटको त्यो ऊहरू नि, झन्डाहरू नि, औषधि खोइ
प्लास्टिक।
ए माथि आइज डेडी भएर आउनु त
यसलाई नि हालिदिउँ।
खै रोनी
के हो त?
यो त होइन, त्यो होइन।
त्यो त रन्जिता
के आएको
यो पनि हो।
जानु बित्तिकै पाँच फुलहरू कस्तो लाउनु पऱ्यो होइन।
त्यो माथि हालिदिन्छ, आफै लिएर प्लेनभित्र छिर्ने माथि छिराइदिन्छ।
अँ माथि छिराइदिन्छ त्यो।
ए चाउचाउ
कहाँ हाल्नु नि।
के
बाटोमा खानु पऱ्यो, टोइलेट हुन्छ।
ऊ त्यहाँ नि हाल्न मिल्छ सामान त है त्यहाँ।
अँ मिल्छ मिला त पावर धेरै
फर्सी लान्छ जस्तो एउटा त्यहाँ ल्याइदिएको थिएँ।
ओके हाल्ने त भाइ। साबुन मात्रै एउटा
मसला आइटम चाहिँ देखाइसमा
तपाईँको झोला हो यहाँ छैन त्यो के
बरस चाहिँ उतार्नु पर्छ।
अँ ब्रस चाहिँ अर्कोमा पऱ्यो है भाइ। एउटा ब्रस यहाँ हाल्न त भाइ, कहीँ बाटोमा यसो गर्न मन लाग्यो भने एउटा ले त,
त्यो कालो चाहिँ
यो नयाँ लिएर जान के पुरा गर्नु मैले चला
एउटा ले यहाँ। मन्जन यहीँ भएपछि त्यो पनि एउटा यहीँ होस् न।
लिन
यहाँ तपाईँले नयाँ नै राखेको छु त क्या, दुई तिनटै राखेको छु नयाँ।
ल यो चाहियो भने भने यसो
यसलाई टेप त लगाउनु पर्दैन नि,
खोल्दैन होला।
खोल्छ कि भनेर खोल्यो भनेर
खुल्छ खुल्छ यहाँ।
यहाँ आऊ, यहाँ आऊ।
खै यो सेनहरू हालेको छैन नि त, उतै ल्याउनु भनेर।
उताबाट आउँदाखेरि ल्याउने हो क्या सेन्ट त।
सेन्टहरू छैन।
अनि एयरपोर्टमा छ्याक बनाउने हो नि त।
एयरपोर्टमा किन्ने कि
अट्यो होइन, सबै हाल्यो होइन, के याद छ कि छैन मलाई।
सब हाल्यो। अरू केही छ? ल यहाँ हेर है, झोला, ए झोला छ पाउँदैन।
सेन्ट लिएर जानु पाउँछ र?
त्यो सेन्ट लैजान्छ भनेको।
विदेशबाट आउँदा
चेन हालेर जाने त्यो लिक्विडवाला जस्तो।
के हेरिदिन्छु। ए त्यो त रोइछ
यो त सन टोपी हो क्या, यो काम लाग्दैन। दुइटा मात्रै हाल्ने टोपी त।
मेरो नाति आयो, नाति आयो यता नाति।
ओ च्यात्तै लाग्छ त्यो त। गोटा लाग्दैन, छोडिदे।
एकैचोटि फक्क बनाइदिनु हुन्छ फर्काइदिएर।
त्यही अब त्यही फर्काइदिए हुन्छ क्या।
लानु त लाग्छ।
ल
ल त धेरै ठाउँ बाटो।
यसको चेन लाउनु खोइ त।
अङ्कलद्वारा प्याकिङ सम्पन्न भयो क्या।
सम्पन्न भयो। फुपू दिदी र अङ्कलद्वारा होइन?
त्यसमा पनि चाबी हुन पर्ने।
चाबी यहाँ क्या?
नम्बर बिर्सिन्छ
अँ, क्या यो बिर्सिन सक्छ, चाबी नै लगाउनु के।
बिर्सेँ
त्यसमा अनि
लगेज प्याकिङ।
यसमा चाहिँ मेरो फोन नम्बरको लास्टको
यो पनि बिर्सेछ,
ए बनाइरहेको
यो पनि बिर्सेछ।
यो पनि हाल्न पर्ने थियो, यो छुट्टेछ।
रन्जित
ल।
ल
नहाल्यो भने त यहाँ हुँदैन नि त।
भुसारी कालो चप्पल होइन।
किने के
अँ, कालो ए हाले
त्यो होइन
त्यो त्यहीँको होला। हालिदिइसक्यो औषधि।
त्यो
त्यो रोगी सिना।
के हो त? 7 किलो
अँ, यो धेरै भयो, धेरै भयो, यसमा त निकाल्नु
यो त 7 केजी अलिक बढी भएको छ।
7 किलो आयो।
त्यो चाहिँ हालौँ त। त्यो पनि भइसक्यो क्या यार।
30 किलो हुन्छ। 7 किलोभन्दा बढी भर्को त।
अब देख्नु पनि पऱ्यो।
खोइ यतापट्टि देखेन नि त।
अलि अलि अगाडि सार्न अलिकति उचाल पस्न भएको थिएन।
त्यो त पुगेन नि।
खोइ यता त देखेन, त्यता देखा
25 केजी कति ग्राम हो?
देखा होस्,
25 7
700, 7 ग्राम है, 780 है।
भनेपछि यसको अलिकति झिकेर त यतै हाल्नु पऱ्यो।
अलिकति झिक्ने भनेको के खाएर त्यसो
7 केजी बढी भइसक्यो अनि निकालिदिइहाल्छ त्यो त।
ऊ के ऊ निकालौँ। 25 केजी
25 केजी भयो यो चाहिँ, अर्को चाहिँ 7।
देखेन है यता।
यो निकालौँ न।
तर खै त्यो चाबी ल्याउनु एकचोटि।
चाबी त यसमा हाल्यो कि यो चेनमा, चेनमा छिर्छ।
छिर्दै छिर्दैन नि।
मेरो जस्तो।